नमस्ते, म कृष्ण ढकाल, स्वागत छ तपाईँलाई मेरो च्यानल केडी सब नेटवर्कमा। आज मैले तपाईँलाई पछिल्लो समय 14औं संशोधनमा आएका केही कुराहरू चेन्ज र बिडिङ डकुमेन्टमा भएका केही चेन्जहरूलाई लिएर भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियो जानकारीमूलक नै छ। विशेष गरी चाहिँ साना निर्माण व्यवसायलाई चाहिँ अलिकति प्रभावकारी हुनसक्छ। ठुला व्यवसायीहरूले त अहिलेसम्म बुझि पनि सक्नुभयो होला, अपडेट भइसक्नु पनि भयो होला। र साना व्यवसायीहरूले चाहिँ अपडेट नभएको भए, अपडेट भएको भए ठिकै पनि छ, राम्रै पनि भयो। र मैले भन्दै गर्दा केही कुराहरू छुट्याइएका छन् भने चाहिँ मेन्सन पनि गरिदिनु होला, ताकि त्यसलाई फेरि नबुझेका व्यवसायहरूलाई पनि अथवा ठ्याक्क अपडेट नभएको व्यवसायहरूलाई चाहिँ अपडेट गराउन सहज पनि होस्। र 14औं संशोधनमा भएका कुराहरू एउटा म्याथअप थियो, म्याथअप तपाईँहरूले प्रयोग पनि गरिसक्नुभयो होला र म्याथअपलाई सहजीकरण गरिदिएको थियो। र अर्को चाहिँ तपाईँको यो पहिला 5 करोडसम्म चाहिँ 40% एक्सपिरियन्स माग्ने थियो ठुलो ठेक्कामा, अहिले चाहिँ 10 करोडसम्म चाहिँ 40% एक्सपिरियन्सले हुनेछ। र यसमा की एक्टिभिटी चाहिँ पुरानै यथावतै छ, भनेको नर्मल्ली 80% की एक्टिभिटीको जुन बिओक्यूमा भएको की जुन मेजर क्वान्टिटीहरू छन् त्यसको चाहिँ 80%सम्म चाहिँ की एक्टिभिटी माग्ने चलन छ। यो चाहिँ अब कसैले पर इयर भनेर माग्छन्, कसैले सिङ्गल प्रोजेक्ट भनेर माग्छन्, यो चाहिँ कानुनले दिएको कुरा भयो, कार्यालयले नै निकाल्ने कुरा भयो। र अरू पनि चेन्जहरू भएको छन् 14औं संशोधनले, तर त्यो चाहिँ ठुला व्यवसायहरूलाई चाहिँ अलि केही व्यावहारिक रूपमा चेन्ज गर्नुपर्ने कुराहरू छन्। त्यो हामी खासै सानो व्यवसायहरूलाई त्यति धेरै त्यस्तो धेरै चेन्ज छैन, हामीले सम्झिनै पर्ने मेन्डेटरी भनेको यिनी दुईवटा म्याथको कुरा भइसक्यो र यो 40% र 60%को कुरा चाहिँ संशोधन भएको कुरा चाहिँ हामीलाई काम लाग्ने कुरा भयो। र ठुला व्यवसायलाई चाहिँ अरू पनि प्रावधान छन्, तपाईँहरूले डाउनलोड गरेर सानो व्यवसायले पनि पढ्नु हुने कुरो हो, जानकारी लिन मिल्ने कुराहरू हो, लिँदा पनि हुन्छ। र अर्को चाहिँ पछिल्लो समय बिड डकुमेन्ट पनि संशोधन भएको छ, एसपिडीहरू चाहिँ संशोधन भएको छ। यसलाई चाहिँ तपाईँले पिपिएमको वेबसाइटमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ र कार्यालयहरूले पनि टेन्डर निकाल्दै गर्दा त्यही फर्मेटलाई आधार मानेर त्यही फर्मेटमै चेन्ज गर्नुपर्ने कुराहरू, जस्तै कार्यालयका सूचनाहरू, कार्यालयका त्यो क्राइटेरिया राखेर स्ट्यान्डर्ड बिडिङ डकुमेन्टलाई नै प्रयोग गर्नुपर्ने हुन्छ। र त्यो स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा चाहिँ मेजर चेन्ज भएको कुरा भनेको चाहिँ तपाईँको बिड फर्म चाहिँ पहिलाको र अहिलेकोमा चेन्ज भएको छ होइन। त्यसले गर्दा चाहिँ नर्मल हामीले चाहिँ अब चाहिँ पुरानो फर्मेटको बिड फर्म चलाउँछौँ भने चाहिँ नयाँ फर्मेटको बिड फर्म चलाउनुहुन्छ। र अर्को कुरो, यो भिडियो बनाइसकेपछि कतिजनाले के जिज्ञासा लाग्न सक्छ भने हामीले त त्यहाँ जुन बिड डकुमेन्ट डाउनलोड गर्छौँ त्यसैमा भएको बिड फर्मलाई प्रिन्ट गर्छौँ र त्यसलाई सही हिसाब गर्छौँ भन्नुहुन्छ भने चाहिँ त्यो एकदम बेटर कुरा हो, त्यसलाई समस्या कुरो भएन। तर अलिकति सिस्टमेटिक बनाएर जसले बिड फर्म रेडी लेटर प्रिन्ट गर्नुहुन्छ उहाँहरूले चाहिँ फर्मेट पुरानै हुनसक्छ, त्यसलाई चाहिँ अपडेट गर्नुहोस्। र यदि बिड त्यहाँ जुन ठेक्का बिड गर्दै हुन्छ त्यसैमा भएको बिड फर्म प्रयोग गर्नुभयो त त्यसमा समस्या हुने कुरा भएन। बुझ्नको लागि चाहिँ पुरानो बिड फर्मको ठाउँमा अहिले नयाँ बिड फर्ममा भएका कुराहरू चेन्जेस भएको भएर बिड फर्म परिवर्तन भएको छ भनेर अपडेट मात्रै गराउन खोजेँ। र यस्तै त्यो इन्भल्भ ठेक्कामा चाहिँ बिड फर्म मात्रै होइन, टेक्निकल बिडमा पनि यी कुराहरू चेन्ज भएका छन्, त्यो पनि तपाईँले हेर्नुहोला। र अर्को कुरा चाहिँ 10 करोडभन्दा माथिको ठेक्कामा चाहिँ दुईवटा एक्सपिरियन्सहरू जोड्न पाइन्छ। जस्तो कि सानो इक्जाम्पल के लियौँ भने 6 करोडको तपाईँलाई एक्सपिरियन्स मागेको छ भने चाहिँ 10 वर्षभित्र काम गरेको एउटाको 4 करोडको अथवा एउटाको 2 करोडको अथवा एउटाको 5को एउटाको 1 करोडको अथवा 3-3 करोडको दुईवटा जोड्न पाइन्छ। तर एउटै कम्पनीले बिड गर्दैछ, यदि सिङ्गल बिड गर्नुहुन्छ भने तपाईँले दुईवटा एक्सपिरियन्स जोड्न पाइँदैन। यो जेबीको हकको लागि मात्रै, नितान्त जेबीको सहयोगको लागि मात्रै यो बनाइएको छ। भनेको तिनवटा जेबी गर्नुभएको छ भने दुईवटाको मात्रै जोड्न मिल्ने हुन्छ। दुईवटा गर्नुभएको छ भने पनि दुईवटाको जेबी जो के अरे एक्सपिरियन्स जोड्न मिल्छ। तर सिङ्गल बिड गर्दै हुनुहुन्छ भने सिङ्गलको चाहिँ सिङ्गल सबै पुग्नुपर्छ, सिङ्गलको चाहिँ दुईवटा जोड्न पाइँदैन। भनेको मतलब सिङ्गलको की एक्टिभिटी चाहिँ पर इयर माग्दै गर्दा सिङ्गलकै सर्टिफिकेट जोड्न पाइन्थ्यो भने चाहिँ एक्सपिरियन्सको हकमा चाहिँ दुईवटा जेबीको लागि मात्रै प्रावधान गरिएको छ। त्यसले गर्दा साना व्यवसाय अलिकति ठुलोमा जाम, दुईवटा व्यवसाय मिलेर जाम भने अथवा तिनवटा व्यवसाय मिल्दै गर्दा चाहिँ दुईवटाको एक्सपिरियन्स जोडेर चाहिँ एक्सपिरियन्स पुऱ्याउन सकिन्छ। की एक्टिभिटीहरू जस्ताको तस्तै छ, पुरानै जे थियो त्यसलाई नै गरिएको छ। अब यो भनेको 10 करोडभन्दा माथिको व्यवसायलाई हो। र यसमा केही कुराहरू छुटेको छु, मैले बुझ्दै गर्दा मैले जति बुझेर जति बुझाउन खोजेको छु त्यसमा केही कुरा छुटेको रहेछ भने हजुरहरूले मलाई मेन्सन गरिदिनु होला, ताकि सजिलो पनि हुन्छ र अरूले पनि त्यसलाई पनि हेर्न सक्नुहुनेछ। र अरू कुरा त तपाईँको कानुनमा नियमावलीमा भएको कुराहरू पहिला पहिला चाहिँ नियमावली खोज्न पर्थ्यो भने चाहिँ अहिले चाहिँ बिड डकुमेन्टमै यी कुराहरू धेरै कुराहरू त्यहीँ संलग्न गरिदिएको छ। संलग्न गरिदिएको भइसकेपछि हामीले बिड डकुमेन्टलाई चाहिँ पछिल्लो अपडेटेड बिड डकुमेन्टहरू राम्रोसित पढ्यौँ भने चाहिँ हामीले धेरै कुरा चाहिँ त्यहाँबाट सिक्न पाउँछौँ। र अझै अर्को कुरा चाहिँ चेन्ज भएको कुरा चाहिँ जस्तै एडभान्स पेमेन्टको हकमा चाहिँ यदि एडभान्स पेमेन्ट कुनै कन्ट्र्याक्टरले लियो र काम गरेन र एडभान्स पेमेन्ट कार्यालयले थुत्न पर्ने भयो भने चाहिँ एक्स्ट्रा 10% जोडेर थुत्ने भनेको छ। भनेको मतलब 1 करोड ठेक्कामा तपाईँले 20% एपिजी लिनुभयो, एपिजी 20% लिँदै गर्दा तपाईँको क्लेम गर्नु पऱ्यो, अफिसले एपिजी तानिदिनु पऱ्यो भने चाहिँ त्यही 20 लाख मात्रै तान्थ्यो, 20% मात्रै तान्थ्यो भने चाहिँ अब चाहिँ एक्स्ट्रा 10% पनि तान्ने भनेको छ। र यो प्र्याक्टिकल गर्दै गर्दा ब्याङ्क ग्यारेन्टी कसरी मागिन्छ भन्ने कुरा चाहिँ मेरो बुझाइमा चाहिँ नर्मली जस्तै हामीलाई अहिले चाहिँ अब 15% दिने भनेको छ, पहिला 20% दिन्थ्यो होइन, बिचमा 5%, 5% 10% दिने भनेको थियो। अहिले चाहिँ केही अफिसले 15% निकालिसकेको छ, 7.5, 7.5%हरू दिने भनेको छ। अब उनीहरूले माग्दाखेरि चाहिँ अब चाहिँ एपिजी हकमा चाहिँ तपाईँको 15% माग्ने छ भने त्यसमा चाहिँ अझै 10% जोडेर माग्छन्। जोडेर मागेर नै भोलि क्लेम गर्न सजिलो हुन्छ। यदि अब फेरि जतिको तति मागिदियो भने त त्यो कानुनमा लेखेको कुरा चाहिँ कार्यान्वयन हुन पक्कै पनि गाह्रो होला। अब त्यसको प्र्याक्टिस भनेको के हुन्छ, मैले पनि ठ्याक्क प्र्याक्टिस भर्खरै आएको छ, बल्ल टेन्डरहरू खोलिदिएका छन्, ठ्याक्क के प्र्याक्टिस हुन्छ भने थाहा छैन। तर नर्मली हामीले बुझ्न सक्ने कुरा भनेको, अनुमान गर्न सक्ने भन्ने कुरा चाहिँ यदि कुनै ठेक्काको 15% हामीले पेस्की लियौँ भने त्यसको पनि 10% एक्स्ट्रा मागेर चाहिँ ग्यारेन्टी माग्छ, ताकि भोलि अफिसले चाहिँ हामीलाई हर्जना ठोक्नु पऱ्यो अथवा त्यो एपिजी तान्नु पऱ्यो भने चाहिँ त्यो 10% सहित माग्ने भनेको छ, त्यसरी नै क्लेम गर्न सक्छ। यिनै कुराहरू छन् र अरू कुराहरू मसिना कुराहरू चाहिँ बिड डकुमेन्टहरू तपाईँले पढ्दै गर्दा मैले केही मेन्डेटरी कसैले सम्झिनु पर्ने कुराहरू केही छोडेको छु भने मलाई पनि मेन्सन गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।